आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु क्लक सिङ्क भन्ने, जसले तपाईँहरूको कामको टाइम टेबललाई रेकर्ड गर्ने काम गर्छ, कामको रिपोर्ट पनि क्रिएट गर्छ। यो वर्ल्ड वाइड काम गर्ने एप्लिकेसन हो। यसले कसरी काम गर्छ त भन्ने कुरो मैले तपाईँहरूलाई देखाउँछु है। हामीले अहिले यो एपलाई चाहिँ टेस्टिङ फेजमा राखेका छौँ। यो एप अहिलेसम्म फाइनलाइज सबैले युटिलाइज गर्न मिल्ने छैन, किनभने यो टेस्टिङ फेजमा छ र हाम्रो टेस्टरहरूले चाहिँ यसलाई टेस्ट गरिराख्नु भएको छ। केही फल्टहरू भयो भने त्यसलाई हामीले करेक्ट गरेर छिटोभन्दा छिटो सबै सामु अगाडि लिएर आउन सकौँ भनेर। यसले कसरी काम गर्छ म तपाईँहरूलाई त्यो देखाउँछु है। सबभन्दा पहिला तपाईँले कन्टिन्यू विथ गुगल गर्न सक्नुहुन्छ अथवा आफ्नो इमेल र पासवर्ड क्रिएट गरेर साइन इन पनि गर्न सक्नुहुन्छ। यदि अलरेडी रजिस्टर हुनुहुन्छ भने, छैन भने साइन अप गर्न सक्नुहुन्छ है। कन्टिन्यू विथ गुगल गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसनले कसरी काम गर्छ। अब स्पेसली सबभन्दा पहिला तपाईँहरूले आफ्नो सेटिङ मिलाउनु पऱ्यो। मैले अलरेडी रजिस्टर गरिसकेको छु। तपाईँहरूको आफ्नो पर्सनल डिटेल, तपाईँको जब टाइटल, कम्पनीको नाम, आफ्नो इमेल एड्रेस र फोन नम्बर पनि सेट गर्न सक्नुहुन्छ है। मैले यहाँ इटालियन ल्याङ्ग्वेजमा राखेको छु, तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो होला, मैले यहाँ बुझाइदिन्छु। इम्पोसासियोन लाभोरो भनेको तपाईँले घन्टाको कति पाउनुहुन्छ त्यो यहाँ मेन्सन गर्नुहोस्, कुन कुनमा हो यहाँ मेन्सन गर्न सक्नुहुन्छ, युरो हो कि सबै यहाँ करेन्सीहरू छन्। यदि तपाईँले एक्स्ट्रा काम गर्नुभयो भने त्यसको पेमेन्ट कति छ यहाँ राख्नुहोस्, अनि डेली काम तपाईँले कति गर्नुहुन्छ त्यो यहाँ मेन्सन गर्नुहोस् है। ल्याङ्ग्वेज तपाईँहरूले आफूले सिलेक्सन गर्न सक्नुहुन्छ, इटालियानो, हिन्दी, अब यिनीहरू ल्याङ्ग्वेजहरू पनि छ, हामीले एड गरेका छौँ, बिस्तारै अरू ल्याङ्ग्वेज पनि एड गर्छौँ। यो चाहिँ तपाईँले म यहाँ देखाउँछु, यदि तपाईँले 8 छ भने यहाँ ओके गरिसकेपछि यो सेभ भयो है। अब जाउँ मेन ठाउँमा कसरी काम गर्छ एप्लिकेसन हेर्न जाउँ। तपाईँ मानौँ 9 बजे काम सुरु गर्नुभयो, कुनै एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँ काममा इन्ट्री गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँले गर्ने भनेको इनिसियल वर्क अथवा स्टार्ट वर्क। यसले तपाईँको काम जब तपाईँ काममा इन्ट्री गर्नुभयो यसले रेकर्ड गर्न सुरु गरिसक्यो है। तपाईँ काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै तपाईँ अब ब्रेकमा जानुभयो। तपाईँ ब्रेकमा जानुभयो भने तपाईँले गर्नुपर्ने भनेको स्टार्ट ब्रेक। स्टार्ट ब्रेक गरिसकेपछि यसले तपाईँ के गर्छ भन्दाखेरि जुन तपाईँ ब्रेक टाइममा बस्नु भएको हो त्यसलाई चाहिँ यसले क्यालकुलेट गर्न थाल्छ है। अनि जब तपाईँ काम सक्नुहुन्छ, काम सकिसकेपछि चाहिँ फिने लभोरो, यहाँ चाहिँ इटालियन भएको कारणले गर्दाखेरि तपाईँले यहाँ अलिकति बुझ्न गाह्रो हुन्छ, जसले इटालियन बुझ्नुहुन्न, इटालियन बुझ्नेहरूलाई समस्या भएन, जसले इटालियन बुझ्नुहुन्न उहाँहरूको लागि अरू ल्याङ्ग्वेज पनि एभाइलेबल छ है। यहाँ यो यसले काम गर्दैछ, म यहाँ ल्याङ्ग्वेज चेन्ज गर्छु एकैछिन, ओके यहाँ जाउँ। त्यसपछि यहाँ ल्याङ्ग्वेज यसले अटोमेटिक काम गरिरहेको छ, हामीले ल्याङ्ग्वेज पनि चेन्ज गरिसक्यौँ है। अब यहाँ 1 मिनट हामीले काम गरिसक्यौँ। अब के गरौँ भन्दाखेरि ब्रेक, हामी मानौँ ब्रेकमा जानुपर्ने छ, 15 मिनट 20 मिनट कति छ तपाईँ ब्रेक गर्नुपर्ने, त्यो टाइम हामीले ब्रेक यहाँ मेन्सन गऱ्यौँ। हामीले 1 मिनट समथिङ कति अगाडि काम गरिसकेका छौँ त्यो पनि यसले रेकर्ड गरिरहेको छ। अब यसले अहिले गर्ने भनेको ब्रेक, अब तपाईँको ब्रेक सक्यो, मानौँ 20 मिनटको ब्रेक थियो, 20 सेकेन्डको ब्रेक थियो, यसलाई फेरि स्टार्ट गर्नुभयो भने यसले ब्रेक टाइम पनि तपाईँको रेकर्ड गरिसकेको छ है। मानौँ यसले ब्रेक टाइम पनि रेकर्ड गरिसक्यो, तपाईँ काम सक्नुभयो। काम सकेपछि के गर्नु पर्यो भन्दाखेरि इन्ड वर्क, के गरिदिनुहोस् भन्दा क्लोज गरिदिनुहोस्। अब जाउँ हामीले कति काम गऱ्यौँ त आज हेर्न जाउँ। अब यहाँ तपाईँहरूलाई देखाइसकेको छ तपाईँले काम गरेको 1 मिनट, ब्रेक टाइम 00 छ, किनभने हामीले धेरै मिनटसम्म जोडिएन त्यो कारणले गर्दाखेरि। अब यहाँ गएर हेरौँ काम कति गरियो त भन्दाखेरि 1 मिनट, रेगुलर पे 0.13, यो सेभ भयो है। यसमा हामीले अब डिटेलहरू चाहिँ यहाँ युएसडी भएको छ, यो अटोमेटिक तपाईँले इटालियनमा राख्नुभयो भने युरो हुन्छ, तर यसलाई चेन्जेस गर्नु चाहिँ मिल्छ है। 18 सेन्ट कमाउनु भयो तपाईँले। अर्को छ हाम्रो यसको मोड भनेको मानुअल मोड। यसमा तपाईँले अटो इन्ट्री पनि गर्न सक्नुहुन्छ, यानि कहिले हो तपाईँले काम गर्नुभएको, कति बजेबाट कति बजेसम्म है, अनि कम्पनीको नाम के हो, यदि कुनै नोटहरू पनि मेन्सन गर्नुपर्छ भने एक्जाम्पल लागि आजको राखौँ, यो हामीले काम गरेको डेट भयो। तपाईँ यदि ब्रेक गर्नुहुन्छ भने त्यो ब्रेक पनि मेन्सन गर्न सक्नुभयो। कम्पनीको नाम एउटा कुनै मेन्सन गरौँ है, नोट चाहिँ अब एक्स्ट्रा भनेर राखौँ। अब यसलाई के गरौँ भन्दाखेरि सेभ गरौँ। हामीले म्यानुअल इन्ट्री गरेको भनेको 8 घन्टाको काम, यानि तपाईँले कति अर्न गर्नुभयो भन्दाखेरि 64 युरो अर्न गर्नुभयो। अब तपाईँले यसलाई पिडिएफ फाइल बनाएर कसैलाई पठाउनु पर्यो भने रिपोर्टमा जानुहोस्, हिस्ट्रीमा पनि देखाउँछ यसले डेली काम, 15 दिनको काम, महिनाभरिको काम र कस्टम भनेको तपाईँले डेट सिलेक्सन गरेर पनि यहाँ फाइन्ड आउट गर्न सक्नुहुन्छ कति काम गर्नुभयो भनेर है। यहाँ हामीले यो डेली मोटिभेसन पनि राखेका छौँ, हाम्रो टिम मेम्बरहरूले डेली मोटिभेसनलाई पनि मेन्सन गर्नुभएको छ। अब यहाँ यो किसिमको मोटिभेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ, विकली, मन्थली सबै डिटेलहरू। अब यसलाई यो रिपोर्टलाई कसरी क्रिएट गर्ने त त्यो हेरौँ है त। यसलाई तपाईँले पिडिएफ क्रिएट गर्न सक्नुहुन्छ। यसले पिडिएफ क्रिएट गरिसकेको छ। यहाँ हामीले जुन एक्स्ट्रा मेन्सन गरेका थियौँ डिटेलहरू त्यो पनि यहाँ आइसकेको छ है। नोटमा यहाँ आएको छ, तपाईँहरू यहाँ देख्नुहुन्न, अलि सानो छ। यसलाई तपाईँले सेयर गर्नु पऱ्यो भने तपाईँसँग वाट्सएप डाइरेक्ट सेयर पनि छ, जिमेल अथवा अदर अप्सन, अथवा यसलाई सिबिएसमा डाउनलोड गर्नु पनि सक्नुहुन्छ है। एप्लिकेसनले काम गर्ने भनेको अहिले तत्कालको लागि यो नै छ। अब हामीले बिस्तारै यसलाई फर्दर अगाडि पनि बढाउँछौँ, यसले कसरी काम गर्छ। स्टार्टिङ फेजमा अहिले हामी टेस्टिङ फेजमा छौँ। टेस्टिङ सकिसकेपछि यसले कतिको सेटिस्फाइड बनाउँछ हाम्रो क्लाइन्टहरूलाई, त्यसपछि मात्र यसलाई हामीले फर्दर अरू मोडिफाइड भर्सनमा अगाडि बढाउँछौँ है।